अब संसदको कुरा सबभन्दा यो के भन्छ विदेश नीति भनौँ, सीमाको कुरा भनौँ, देशकै पोलिसी बनाउने ठाउँ कहाँ हो भन्दा संसद हो। संसदमा अहिलेसम्म मैले सुनेकै छुइनँ के भन्छ भने हाम्रो के भन्छ भने यो वैदेशिक नीति कस्तो हुनुपर्छ भनेर बोल्ने के भन्छ विद्वान सांसद पनि पठाउनु भएको सुन्नुभएको त छैन, मैले त सुनेको छुइनँ। त्यहाँ त कसरी के भन्छ रातभरि के भन्छ घोक्ने र भोलिपल्ट भाइरल हुने भन्ने कुरा हो। कसले लुगा खोलेर भाइरल हुने कि जुत्ता खोलेर भाइरल हुने कि होइन, त्यस पछाडि के चाहिँ गरेर भाइरल हुने, कुन कुरालाई चाहिँ बढी उछालेको उछाले गऱ्यो भने सधैँभरि त्यसले चाहिँ लेखिदिन्छ भनेर ल भोलि चाहिँ मैले गर्दैछु, तपाईँ पनि आउनु होला, तपाईँको पनि मिडिया भाइरल हुने, पैसा आउने होइन, मेरो पनि के हुने भने त्यसमा चाहिँ छाउने भन्ने हिसाबले हामी बेलुका चाहिँ सेटिङ गरेर तयारी गरेर बोल्छौँ। संसदमा साँच्चै नै के भन्छ त्यसलाई चाहिँ सङ्कल्प प्रस्तावकै बारेमा जाने हो भने सङ्कल्प प्रस्ताव चाहिँ अहिले विदेशी नीति हुनुपर्छ बोलाएको छ। राजदूत चाहिँ के भने तपाईँहरूलाई ज्यालादारी मजदुर जस्तो राजदूत चाहिँ छ। प्रधानमन्त्री के अरे तपाईँलाई भारत जान्छ, तर जानुभन्दा एक दिन अगाडि त्यहाँ राजदूत फिर्ता गरेर अनि भारत जान्छ। संसदमा बहस भयो, संसदमा 5 मिनट टाइम लिएर भयो, तर सहकारीको बारेमा महिनौ दिनसम्म चल्यो होइन। यहीँ तपाईँलाई के भने त्यो 4 वर्षको लागि भनेर आउँछ, इन्डियाको राजदूत आउँछ, चाइनाको राजदूत आउँछ, आफ्नो समय पुरा गरेर जान्छ, त्यो अमेरिकाको राजदूत आउँछ, समय पुरा गरेर जान्छ। त्यहाँको के भन्छ देशको प्रधानमन्त्री को हुन्छ त्योसँग भन्दा पनि त्यहाँको देशको पोलिसी के छ त्योसँग रिलेटेड हुन्छ, टिओआर हुन्छ। हाम्रो टिओआर चाहिँ अब यो चाहिँ बद्री अर्यालले चाहिँ के भने केही ठाउँ पाउनु भएको छैन, अलिअलि पढ्नु पनि भएको छ। दाइ अब तपाईँ प्रधानमन्त्री भएको उहाँलाई राजदूत पठाइदिनु पऱ्यो, काहीँ भयो भने एउटा नयाँ देश त खडा गरिदिने भनेको छ। अब त्यो देशको पोलिसी के गर्ने, त्यो देशमा किन राजदूत पठाउने, त्यहाँको हाम्रो के भन्छ भने शिक्षामा त्यहाँ पहुँच पुर्याउने हो कि रोजगारमा पहुँच पुर्याउने हो कि त्यहाँको कृषिसँग हाम्रो सम्बन्ध जोड्ने हो कि यो नाता जोड्ने खालको के भन्छ भने छ त राजदूत नियुक्तिको या विदेश पठाउने राजदूतावास त्यहाँ खोल्नका लागि हामीले कुनै पोलिसी बनायौँ। चाइनाको हिजो राजा महाराजाका पालामा पनि त्यहाँको राजा आउँदाखेरि एउटा सागको बिउ दिएर यताको अर्को बोडीको बिउ लिएर जाने पनि त्यो पोलिसी नै हो नि। त्यो त एउटा केही न केही छ। तपाईँले आएर यहाँ दाल भात खुवाएर पठाउनु भयो अनि उताको अर्कै चिज खानुभयो भने यहाँको दाल भात पनि त्यहाँ पुर्याउने चाहिँ एउटा माध्यमै हो नि होइन। त्यस कारणले गर्दा यो के हुन्छ भने हामी चाहिँ बहस चाहिँ एकदमै धेरै गर्छौँ, तर त्यसको निष्कर्ष निकालेर त्यसको निचोड निकालेर एउटा गाइड गर्ने काम चाहिँ हामी गर्दैनौँ। अहिले नै हामी जे बहस गर्छौँ नेता घरमा पुगिसकेपछि त्यो सबै सारा बिर्सेर हामी चाहिँ के गर्छौँ, सत्प्रणाम गरिहाल्छौँ होइन। त्यस कारण हाम्रो पोलिसी के छ भने कोही आफ्नो मान्छेलाई नियुक्ति गर्नेमा हाम्रो चाहिँ के भन्छ सारा सबै कुरा समर्पण भइहाल्छ।